र आज चाहिँ यो गरिबीपनदेखि चाहिँ कसरी छुटकारा पाउने? हितोपदेश 3:2 पदमा अनुसार चाहिँ परमेश्वरको समृद्धि भनेको चाहिँ परमेश्वरको वचनको आज्ञा पालनको प्रत्यक्ष परिणाम हो। यद्यपि समृद्धिको अर्थ केवल आर्थिक आशिष मात्र होइन, आर्थिक सम्बन्धी साँचो समृद्धिको एक अंश मात्र हो। तपाईँ कोही हुनुहुन्छ म अझै गरिब हुनु पर्यो भनेर सोचेर आउनुहुने कोही हुनुहुन्छ? परमेश्वर के चाहनुहुन्छ भने चाहिँ हामी चाहिँ धनी भएको मात्रै चाहनुहुन्न, तर स्वास्थ्य पनि भएको चाहनुहुन्छ अनि हामी सुखी बसेको परमेश्वर चाहनुहुन्छ। अनि त्यो चाहना चाहिँ जति तपाईँ चाहनुहुन्छ त्योभन्दा कयौँ गुणा बेसी परमेश्वर चाहनुहुन्छ। परमेश्वरको आशिष भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो आफ्नै क्षमता, सिप र शक्तिभन्दा बाहिर बढ्ने, वृद्धि गर्ने, सफलता पाउने र समृद्धि हुने अलौकिक क्षमता हो, जुन चाहिँ हाम्रो आत्मा, प्राण र शरीर र आर्थिक क्षेत्रमा स्वर्गबाट आउँछ। परमेश्वरको आशिष भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरको एउटा अलौकिक शक्ति हो, जुन शक्तिले चाहिँ हाम्रो रुपियाँ पैसामा, हाम्रो स्वास्थ्यमा, हाम्रो सम्बन्धमा, हाम्रो आर्थिक कुरामा, सबै कुरामा उहाँले हामीलाई आशिष दिनु चाहनुहुन्छ। धेरैको भनाइ छ धनले चाहिँ हाम्रो मन चाहिँ परमेश्वरदेखि टाढो बनाइदिन्छ भनेर। अनि कहिलेकाहीँ सुन्दाखेरि यो साह्रै मजाको सुनिन्छ, त्यो सुन्नुको लागि मात्रै राम्रो हो। तपाईँ धनी, कतिजना धनी मानिसहरू देख्नुहुन्छ सक्नुहुन्छ, गरिबभन्दा उदार चित्तको छ उनीहरू, प्रशस्तै परमेश्वरको लागि दिनेहरू। आज संसारमा यस्ता मानिसहरू पनि छन् जसले परमेश्वरलाई दशंश होइन, दशंश चाहिँ आफू राखेर 90% परमेश्वरलाई दिने परमेश्वरको जनहरू त्यस्तोहरू छ। अनि उनीहरू धनी छन्। फेरि विचार गर्नुहोस्, 10%ले आफ्नो घर चलाएर 90% परमेश्वरलाई दिनेहरू गरिबहरू हो र? हो र भन्नुहोस् त? होइन, उनीहरू धनीहरू पनि छन्। मैले अस्तिको हप्ता भनेको थियो, हाम्रो मन घाँस, बाँस र कपासमा लागेको कारणले गर्दाखेरि के हुँदैन अरे, त्यहाँदेखि बाहिरको कुराहरू हामी सोच्नै सक्दैनौँ। हामी मध्येमा सायद एकजना पनि नहोला कि कसरी चाहिँ यो घामको सोलरले गाडी चलाउने म कसरी बनाऊँ भनेर दिनरात सोच्नेहरू छ कोही? छैन नि। कसरी पानीले चाहिँ म गाडी चलाउँ, गाडी चलाउने इन्जिन चलाउने कसरी बनाउन सक्छु होला भनेर त्यता सोच्ने छैन। हामी मध्येमा कोही पनि यस्तोहरू छैन जसलाई यो HIV भन्ने क्यान्सर बिमारलाई, यो सुगर बिमारलाई चाहिँ च्वाट्टै निको पार्ने दबाई म कसरी चाहिँ आविष्कार गरौँ भनेर सोच्नेहरू हाम्रोमा कम्ती छ। किनभने हाम्रो मन कहाँ छ? खानु र लाउनुमै छ, त्यहाँदेखि बाहिर हाम्रो गएको छैन। धनले मान्छेको चरित्र मनलाई कहिल्यै पनि परिवर्तन गर्नु सक्दैन। अब कति ठाउँमा हुन्छ धनीहरूको मन परिवर्तन, कति ठाउँमा गरिबहरूको मन परिवर्तन हुन्छ। आजको संसारमा पाप चाहिँ के को कारणले गर्दाखेरि बेसी हुन्छ भन्दाखेरि के अरे गरिबीपनको कारणले गर्दाखेरि बेसी पाप हुन्छ। तपाईँले हेर्नुभयो भने स्ट्याटिस्टिकमा हेर्नुभयो भनेदेखि चाहिँ गरिबहरूको बिचमा चाहिँ बेसी चोरी डकैती र बेसी क्राइम चाहिँ गरिबहरू बसेको कम्युनिटीमा हुन्छ। विगत दिनहरूमा हाम्रो जीवनमा एउटा गल्ती भएको थियो, के भनेर सोध्नुहोस् न। जब हामीले एपार्टमेन्ट खोज्यौँ, खोज्ने बेलामा त्यस बेला हामीले हाम्रो छोराहरूको भविष्यलाई हेरेनौँ, तर त्यति बेलाको सस्तोलाई हेऱ्यौँ हामीले। अनि त्यो सस्तो ठाउँमा चाहिँ कस्तो थियो भनेदेखि चाहिँ बेसी जस्तो क्राइमहरू हुन्थ्यो। विशेष गरिकन हामी क्यान्टन भन्ने जग्गामा बसेका थियौँ एक वर्ष जस्तो। त्यहाँ चाहिँ राति नि त्यो पछि विचार गर्दाखेरि त्यो चाहिँ लो इन्कम हाउसिङ रहेछ त्यो एपार्टमेन्ट। त्यहाँ चाहिँ गाँजा र ड्रग्स चाहिँ यति साह्रो यो हुन्थ्यो, पुरै गनाउँथ्यो त्यो क्या त त्यो एपार्टमेन्टमै। राति एक दुईपल्ट त त्यो केटीहरूलाई घिसारेर लगेको त होला नि, प्लिज I'm sorry भनेर केटीहरू चिच्याइराखेको छ। उनीहरूले के गरे गरे, अब पुलिसलाई अहिले हो भने त 911 कल गरिदिने थियौँ। त्यति बेला हामी आफै पनि नयाँ नयाँ थियौँ, के हो नि कहाँ पुलिसलाई कल गरिदिनु भनेर।
त्यसो गर्थ्यो त्यो ठाउँमा। त्यो ठाउँमा क्राइम बेसी, जहाँ गरिबी पनि छ त्यहाँ बेसी क्राइम हुन्छ। यस कारणले गर्दाखेरि धनीको मन के अरे परमेश्वरदेखि टाढो, गरिबहरूको मन चाहिँ परमेश्वरको नजिक हुन्छ भन्नु चाहिँ सरासर गल्ती हो। कोही धनीको मन परमेश्वरदेखि टाढो हुन्छ, कोही गरिबहरूको पनि मन परमेश्वरदेखि टाढो हुन्छ। कोही धनीको मन परमेश्वरको नजिक हुन्छ, कोही गरिबहरूको मन पनि परमेश्वरको नजिक हुन्छ। यस कारणले गर्दाखेरि धनले मानिसलाई परिवर्तन गर्दैन, तर मानिस आफ्नै चरित्रले चाहिँ ऊ राम्रो र नराम्रो हुन्छ भनेको छ। तपाईँको उन्नति भएको, तपाईँको समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई चाहिँ यहाँ के चाहिँ चाहेको भने चाहिँ गरिबीबाटको छुटकारा अनि समृद्धि, प्रस्पेरिटी चाहिँ हाम्रो जीवनमा जादु जस्तो आकाशबाट छ्वाङ्गै झर्दैन। तपाईँलाई गरिबीपनबाट छुटकारा दिने परमेश्वरको योजना हो अनि परमेश्वरले गर्नुपर्ने काम र पाटो जति उहाँले सिधै सक्नु भएको छ, तर त्यसलाई तपाईँको आफ्नो बनाउने र नबनाउने चाहिँ तपाईँको निर्णय हो। गरिबीबाट छुटकारा पाउने सबैभन्दा उत्तम उपायहरू चाहिँ के छ भनेदेखि चाहिँ हामी हेर्नेछौँ। नम्बर 1मा चाहिँ उदारता, जेनेरोसिटी। 2 नम्बरमा परिश्रम, वर्क। 3 नम्बरमा ओबिडियन्स, आज्ञाकारिता। सायद अरू पनि पोइन्ट होला, तर यो तीनवटा पोइन्टमा हामी अलिकति छलफल गर्नेछौँ। यो तीनवटा कुरा चाहिँ उदारता, परिश्रम र आज्ञाकारिता चाहिँ बाटेको दाम्लो जस्तो हो। यदि तपाईँ गरिबीपनबाट छुटकारा पाउन चाहनुहुन्छ भनेदेखि यो तीनवटा कुरा चाहिँ हाम्रो जीवनमा हुनु पर्यो, अनि मात्रै साँचो समृद्धि, परमेश्वरको जस्तो समृद्धि तपाईँको जीवनमा आउँछ। कहिलेकाहीँ हामी एउटा कुरामा मात्रै ध्यान दिएको दिएकै दिएको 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 दिएकै हुन्छौँ। हामी विशेष गरिकन ती कुरालाई ब्यालेन्स गर्नुको निम्ति, यो तीनवटा कुरालाई ब्यालेन्स गर्नुको निम्ति हामी सबैभन्दा पहिले चाहिँ जेनरोसिटी, उदारतालाई हामी हेर्नेछौँ। जेनरोसिटी भनेको चाहिँ उदार चित्तसँग दिनु, परमेश्वरको राज्यको लागि भनेपछि मरिमेट्ने गरेर दिनु। तर कहिलेकाहीँ हामी के भन्छौँ, हामी कति ठाउँमा पास्टर प्रचारकहरूले चाहिँ यदि तपाईँ पाउनु छ भनेदेखि दिनु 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 दिनु। त्यसलाई कहिलेकाहीँ चाहिँ इङ्ग्लिसमा म्यानिपुलेट भन्छ, उक्साउनु, मान्छेलाई उक्साएर भेटी सङ्ग्रह गर्नु, थुप्रो गर्नुतिर जान्छ। अनि कैयौँचोटि हामीले परमेश्वरलाई माया गरेर होइन, ए दिँदाखेरि त बढ्ने पो रहेछ त भनेर हामी गोजी खोली पठाउँछौँ। म पनि त्यस्तै थिएँ एक समयमा, तपाईँहरूलाई भनेको होइन, हामी त्यस्तो गरी पठाउँछौँ कहिलेकाहीँ। आज्ञाकारिता र परिश्रम बिना नै परमेश्वरबाट पाउने अपेक्षा गर्नु परमेश्वरसँग जुवा तास खेल्नु बराबर हो। पाउनुको लागि मात्रै परिश्रम पनि छैन, उता परमेश्वरको वचनको आज्ञाकारिता पनि छैन, पाउनुको लागि मात्रै आफूमा लो मेरोमा $5 छ, यसलाई म $20 बनाउँछु भनेर दिनु चाहिँ परमेश्वरसँग जुवा खेलेको बराबर हो। तर हामीलाई के चाहिँ हामीले जान्नुपर्छ भने चाहिँ हाम्रो परमेश्वर, तपाईँ र मैले आजसम्म पुज्दै गरेको परमेश्वर चाहिँ उदार चित्तको परमेश्वर हुनुहुन्छ, प्रशस्तताको परमेश्वर हुनुहुन्छ, टुमटुमको होइन, लिमिट होइन, पेचेक टु पेचेक होइन। उहाँले चाहिँ हामीले कसरी दिनुहुन्छ? प्रशस्त मात्रामा दिनु चाहनुहुन्छ। अनि हामी को हौँ? त्यो उदार चित्तको परमेश्वर है, प्रशस्तताको परमेश्वरको छोरा र छोरीहरू हौँ हामी। अनि तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि उहाँको रूप र स्वरूपमा बनाउनु भएको छ, उहाँ जस्तै बनाउनु भएको छ। अनि पतनभन्दा अगाडि चाहिँ परमेश्वरले यो उदार चित्तको के अरे हृदय चाहिँ हामीभित्र पनि लाउनु भएको थियो। लोभी चाहिँ कतिबाट भएको हामी? जब हामी पापमा गिर्यौँ, आदम र हावाले जब परमेश्वरको विरोधमा पाप गर्यौँ, त्यहाँदेखि यता चाहिँ लोभ हामीमा पसेको।
नत्र भनेदेखि त्योभन्दा पहिले हामी उदार चित्तको थियौँ। हामी सबैभन्दा उदार चित्त परमेश्वरको सेवा गर्छौँ। हामीले पुजेको परमेश्वर सबैभन्दा उदार चित्तको हुनुहुन्छ अनि हामी उहाँका छोराछोरी हौँ अनि हामी पनि उदार चित्तको हुनु आवश्यक छ। बाइबलमा लेखिएको छ कि हामी चाहिँ आफ्नै बल, बुद्धि र के अरे शक्तिमा भरोसा नगर्नु, किनकि जब के अरे त्यो नगर्नु भनेको कारण चाहिँ परमेश्वर के भन्नु हुँदैछ, म तेरो कमाइमा संलग्न हुन चाहन्छु, तिमीहरूको सफलतामा म पनि भाग लिन चाहन्छु, तिमीहरूको समृद्धिमा म पनि केही कन्ट्रिब्युट गर्न चाहन्छु भनेर परमेश्वर भन्नुहुन्छ। यसैले गर्दाखेरि उहाँले वचनमा भन्नुहुन्छ कि हितोपदेश 3:5 पदमा यसरी लेखेको छ कि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा गर राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। त हाम्रो अन्डरस्ट्यान्डिङले चाहिँ के भन्छ, कमाएर जोगाउनु, बचाउनु, राख्नु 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 राख्नु, त्यो चाहिँ हाम्रो समझले भनेको। तर परमेश्वरले चाहिँ के भन्दैछ, do not trust in your own understanding. संसारमा तपाईँ सबैभन्दा बेसी भरोसा गर्ने कसलाई, को माथि भरोसा लाग्छ तपाईँलाई? आफैमाथि भरोसा लाग्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले आफूमाथि जो भरोसा गर्नुहुन्छ नि त्योभन्दा बेसी भरोसा अरू कसैसँग पनि गर्नुहुन्न। तर बाइबलले के भन्दैछ, do not trust on yourself. यहाँ भन्दै गरेको चाहिँ हाम्रो बल, बुद्धि, शक्ति, सामर्थ, हाम्रोमा भएको खुबी, हाम्रोमा भएको पैसा कमाउने के अरे जुन ज्ञानहरू छ त्यो माथि चाहिँ भरोसा नपर, तर परमेश्वरलाई पनि तेरो जीवनमा के अरे सहभागी हुने अवसर दे भनेको छ। अनि उदार चित्तको हृदय भएको मान्छेले चाहिँ आफूले कमाएको धन सम्पत्ति माथि भरोसा गर्दैन है। उसको भरोसा चाहिँ धन सम्पत्ति दिन सक्नुहुने परमेश्वरमाथि उसले गरेको हुन्छ। जब उसले धन सम्पत्ति दिनुहुने परमेश्वरमाथि भरोसा राख्छ अनि आफ्नो हृदय खोलेर परमेश्वरको निम्ति दिन्छ, तब के हुन्छ भने चाहिँ गरिबीपन चाहिँ उसको जीवनमा ओइलाउनु थाल्छ अनि समृद्धि र प्रशस्तताको जीवन चाहिँ उसकोमा मौलाउनु थाल्छ। अर्को पाराले भन्नुदेखि चाहिँ गरिबीपनको ताप चाहिँ उसको जीवनमा सेलाउनु थाल्छ अनि समृद्धि र सक्सेस अथवा सफलता चाहिँ उसको जीवनमा टाटिनु थाल्छ। परमेश्वरलाई दियो भने उहाँले अझै दिनुहुन्छ हामीलाई। जब तपाईँले केही कुरा छर्नुहुन्छ त्यो यो फल्छ एक दिन भनेर विश्वास गरेर तपाईँ फल्नुहुन्छ। तर हामी पाउनुको लागि मात्रै परमेश्वरलाई दिने होइन, तर परमेश्वरको काम होस् भनेर हामी परमेश्वरलाई दिन्छौँ, यद्यपि हाम्रोमा एक्सपेक्टेसन भए पनि। परमेश्वरको आशिष र अनुग्रहले हाम्रो जीवनलाई के गर्छ भने चाहिँ मौलाउनु थाल्छ। जब तपाईँले दिनु थाल्नुहुन्छ नि, उदार चित्तले परमेश्वरलाई दिनु थाल्नुहुन्छ, तब तपाईँको जीवन मौलाउनु थाल्छ। लुका 6:38 पदमा लेखेको छ, देऊ र तिमीहरूलाई दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हलाएर पोखिने गरे तिमीहरूको पोल्टामा राखिदिनेछन्। एउटा पद म पढ्दैछु, त्यो पहिलो तिमोथी 6:10 पदमा, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। कैयौँचोटि हामी यसलाई मिसयुज गरेर भन्छौँ, धन सम्पत्तिले चाहिँ पैसाको मोहमा परेर चाहिँ मानिसहरू चाहिँ परमेश्वरदेखि टाढो भएको छ है, कुमार्गमा लागेका छन् भनेर भनेको छ। अनि यो चाहिँ धनीलाई मात्रै भनेको होइन, गरिबहरू पनि कुमार्ग लाग्नु सक्छन् धनको लागि, अनि धनीहरू पनि कुमार्गतिर लाग्न सक्छन्। धनीहरू पनि सुमार्गमा लाग्न सक्छन् अनि गरिबहरू पनि सुमार्गमा लाग्न सक्छन्। यो चाहिँ एउटा धनीलाई मात्रै टार्गेट गरेर भनिएको होइन। रुपियाँ पैसाको मोह नै उदार है, उदारता, उदार चित्तको हृदयको एउटा ठुलो महाशत्रु हो। त्यसलाई जित्नु चाहनुहुन्छ र त्यसलाई वशमा पार्नु चाहनुहुन्छ भने के गर्नु पर्यो? हामीले हाम्रो हृदयलाई उदार चित्तको बनाउनु पर्यो। यस कारणले गर्दाखेरि यदि लोभलाई जित्ने हो भनेदेखि चाहिँ दिन थाल्नुहोस्, किनभनेदेखि पैसा रुपियाँको माया मोह चाहिँ परमेश्वरसितको शत्रुता हो। अब हामी फेरि पनि अर्कोमा केमा जान्छौँ भने चाहिँ परिश्रम, उदार चित्त र आज्ञा पालन बाहेक तपाईँले मजाले परिश्रम मात्रै गर्नुभयो भनेदेखि त्यो कामको दास तपाईँ बन्नुहुन्छ, तर परमेश्वरको नजिक होइन। यसले तपाईँलाई मात्र फाइदा पुर्याउँछ, तपाईँको वरिपरिका छिमेकीहरूलाई फाइदा पुर्याउँदैन। अनि यसले चाहिँ तपाईँलाई चाहिँ बन्धनमा पार्छ। यसले तपाईँलाई धन सम्पत्तिलाई पुज्ने बनाउँछ, धन सम्पत्तिको माया मोहतिर धकेल्दै धकेल्दै लान्छ। काम गर्नुपर्छ हामीले। त्यो भन्दा भन्दै पनि अर्कोतिरबाट हामीले भन्यौँ भनेदेखि चाहिँ अल्छेपन गरिबीमा जाने मूल बाटो हो अरे। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर हुँदैन। परमेश्वरले दिन्छु भन्दैमा हामी चाहिँ सुतेर बसेर चाहिँ हाम्रो जीवनबाट गरिबीपन हटेर जाँदैन। हामीले काम गर्नुपर्छ। धेरैजनाको भनाइ के छ भने चाहिँ फिलिपी 4:6 पद अनुसार कुनै कुराको लागि चिन्ता नगर। चिन्ता गर्नु भनेको होइन, तर त्यो भनेको चाहिँ कामै नगर्नु भनेको पनि होइन। फेरि मत्ती 5:6-25 लेखेको छ, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। म मेरो नेपाली दाजुभाइहरूको लागि एउटा ठुलो गर्व गर्छु। किन भनेर भन्नुहोस् त, हामी नेपालीहरू परिश्रमी मानिसहरू हौँ। यति धेरै मेहनत गर्छ हाम्रो नेपालीहरूले, यति धेरै मेहनत गर्छ, काम गर्छ। हामी मध्येमा यहाँ एकदमै कम्ती मात्रै 0.1% मात्रै हामी अनएम्प्लोइड होला यदि हामी एडल्ट छौँ भनेदेखि एकदमै कम्ती। तर हामी सबैजना मेहनत गर्नेहरू हौँ। गरिबीपनको छुटकारा चाहिँ आज्ञा पालन र उदार चित्तले मात्रै आउँदैन, तर त्यसमा के पनि हुनु पर्यो, हाम्रो परिश्रम र मेहनत पनि हुनु पर्यो। यस कारणले गर्दाखेरि काम गर्दै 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 बस्नुहोस्। अब अन्तमा चाहिँ के छ भने चाहिँ ओबिडियन्स, आज्ञा पालन या त आज्ञाकारिता। अब तपाईँ भन्नुहुन्छ होला, अनि संसारका मानिसहरू परमेश्वरको वचन आज्ञा पालन नगरे पनि धनी भएको छ त। भ्रष्टाचार गरेर, अरूलाई लुटेर, चोरेर, ढाँटेर पनि मान्छेहरू धनी भएको छ त। हामी इसाईहरू मात्र किन चाहिँ उदार चित्तको हुनु परेको? हामी इसाईहरू मात्रै किन आज्ञा पालन गर्नु परेको? हामी इसाईहरूले मात्रै किन चाहिँ परिश्रम गर्नु परेको त? किन यो तिनैवटा गर्नु परेको त भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि तपाईँले के भन्नुहुन्छ भने ती धनी मानिस र हामीमा एउटा भिन्नता चाहिँ के छ भनेदेखि चाहिँ उनीहरूकोमा पिस छैन, उनीहरूको सम्पत्तिले शान्ति किन्नु सक्दैन। सक्छ भन्नुहोस् त? उनीहरूकोमा जुन के अरे हामीमा भएको जुन शान्ति छ नि, उनीहरूको पैसाले त्यो किन्नु सक्दैन। उनीहरू र तपाईँको बिचमा धेरै अन्तर छ, धेरै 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 अन्तर छ। हितोपदेश लेखक सोलोमन राजा साह्रै बुद्धिमानी मान्छेहरूको मनमा एउटा परमेश्वर एउटा विचार लगाइदिनु भएको थियो। अनि हितोपदेश 10 अध्यायको 22 पदमा उहाँहरूले यसरी लेखेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। त्योसँग चाहिँ चिन्ता, फिक्री, अशान्ति आउँदैन रे। म के अरे जयगाउँमा बस्दाखेरि त्यहाँको मडवारीहरूलाई देख्थेँ, धन त करोडपति हो नि त उनीहरू, तर बिहान 8 बजीदेखि लिएर राति 10 बजीसम्म चाहिँ दिनमा 14 घन्टा चाहिँ त्यो उनीहरूको त्यो पसलको कोठादेखि बाहिर उनीहरूको दिमागै जाँदैन। के शान्ति भन्नु त्यसलाई? त्यो हेरेर त हामी हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, शिलास थापालाई हेर्नुहोस्, संसार घुम्नु पाउँछ, माछा मार्नु जानु मन पर्यो भने जानु पायो, शिकार खेल्नु जानु मन पर्यो भने पायो, घरमै काम गर्छु भन्दा पनि पाइयो, सेवकाईमा जान्छु भन्दा पनि पाइयो, फुटबल खेल्नु जान्छु भन्दा पनि पाइयो, भलिबलमा पनि पाइयो। खुसी, आनन्द। अनि फेरि गरिब पनि छैनौँ, परमेश्वरले हामीलाई गरिब पनि राख्नु भएको छैन। भिन्नता त्यो हो। He added no sorrow. संसारका मानिसहरूले सम्पत्ति त कमाएका छन्, तर त्यस सम्पत्तिमा चाहिँ तपाईँ र ममा भएको शान्ति छैन। नत्र गएर सोध्नुहोस्। परमप्रभुको आशिषले हामीलाई धन सम्पत्ति मात्र ल्याउने होइन, तर त्यसमा शान्ति पनि उहाँले हामीलाई थपेर दिनुहुन्छ। परमेश्वरको आशिषको भिन्नता चाहिँ त्यो छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रोमा आज्ञा पालन मात्रै छ, जेनरोसिटी छैन, अनि के अरे परिश्रम पनि छैन भनेदेखि चाहिँ त्यसले हामीलाई एउटा रिलिजियस व्यक्ति मात्रै बनाउँछ, उहिलेको फरिसीहरू जस्तो मात्रै त्यसले हामीलाई बनाउँछ। तर म तपाईँलाई आज के भन्न चाहन्छु भने चाहिँ आज्ञा पालन। आज्ञा पालन भनेको दिने आज्ञा पालन मात्र होइन, सबै कुरोमा, तपाईँको रहन सहनमा, तपाईँको बोली वचनमा, तपाईँको काम गराइमा, म तपाईँलाई भन्न चाहन्छु कम्पनीमा पनि तपाईँ आज्ञाकारी बन्नुहोस्, कम्पनीको रुल एन्ड रेगुलेसन मान्नुहोस्, त्यहाँ सुपरभाइजर म्यानेजरहरूले भनेको कुरालाई टेर्नुहोस्, त्यसमा पनि उन्नति छ। भजन सङ्ग्रह 37:25 पदमा यसरी लेखिएको छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। धर्मी जनको सन्तानले चाहिँ भिक्षा मागेर खानु पर्दैन भनेको चाहिँ आज्ञा पालन गर्ने मानिसहरूले के अरे मागेर खानु, भिख मागेर खानु पर्दैन। हालेलुया। Deuteronomy chapter 28 verse 1, व्यवस्था 28:1 पदमा लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। अनि तलतिर हेऱ्यो भने दुई पदमा चाहिँ तिमीहरूलाई यी सबै आशिष लाग्नेछन् र यो आशिषले तिमीहरूलाई के गर्नेछ? दुई पदमा यसो लेखेको छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। अब यो हेर्नुहोस् है, उदारचित्त, परिश्रम र आज्ञा पालनद्वारा आएको धन सम्पत्तिले चाहिँ हामीमा अशान्ति आउँदैन, दुःख पनि आउँदैन, चिन्ता र फिक्री पनि आउँदैन। तर यसले के गर्छ? यसमा शान्ति आउँछ, शान्ति पनि थपिएर आउँछ। यसरी आएको धनले हामीलाई दास बनाएर राख्दैन, तर धनलाई हामी दास बनाएर राख्छौँ। We can use the wealth for the glory of God and for our own benefit. यस्तो किसिमको आएको धन सम्पत्तिले चाहिँ, यसरी कमाएको धनले हामीमाथि बोझ थपिँदैन, यो हाम्रो निम्ति बोझ बन्दैन, तर यसले हामीलाई स्वतन्त्र बनाउँदै लान्छ, यसलाई हामी फ्री बनाउँदै फ्रिडममा लान्छ, यसले हामीलाई आशिष बनाउँदै, आशिष दिँदै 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 जान्छ हामीलाई। हालेलुया। हाम्रोमा हामी दिने बेलामा परमेश्वरलाई प्रशस्तै मात्रामा दिउँ। परिश्रम गर्नुपर्ने बेलामा हामीले सारा बल बुद्धि लगाएर परिश्रम गरौँ। अनि आज्ञा पालन गर्ने कुरामा हामी सानो सानो कुरामा पनि हामी परिश्रम गरौँ। परमेश्वरको निम्ति उदार चित्तले दिनुहोस्। जो जुन ठाउँमा दिने अवसर पाउनुहुन्छ त्यो ठाउँमा दिनुहोस्। अनि साथसाथै के गर्नु अरे? आज्ञा पालन। यो तिनवटा कुरालाई चाहिँ नछुटाउनुहोस्। यदि तपाईँको जीवनमा परमेश्वरको आशिष र समृद्धि आउनु हो भने चाहिँ this three things should go together. दाम्ला जस्तो बाटिएर बसेको छ यो चाहिँ। Don't separate this thing.